ओली दोषी हुनुहुन्छ र तिम्रा बाउको हिम्मत छ भने समातेर देख, यो धरतीमा केपी ओली जिउँदैछ, एमाले जिउँदैछ, महेश जिउँदैछ भने त हामी गिरफ्तारीतिर तयार छौँ। त्यो गिरफ्तारी पछाडिको हुने परिस्थितिको सामना गर्नको निमित्त तपाईँ तयार हुनुहोस् भन्ने कुरा पनि तपाईँहरू राख्न चाहन्छु। चाइनातिर लुक्न गएको पनि छैन, यहीँ छ, गुन्डुमै बस्छ। मलाई समातेर देखाउनुहोस्। काम कुरो एकातिर कुम्लो भयो कि कतातिर भने जस्तो हाम्रो गृहमन्त्रीज्यू केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भने जस्तो त्यही सुदन गुरुङ ल्याएर केटाकेटीहरूलाई गुलेली खेलाउनु दिएर आफू सफल भएको नाटक गर्दैछ। कुलमानजी सुटबुट लाएर बाढी पहिरोको निरीक्षण गरेको नाटक गर्दैछन्। सूर्यविनायकदेखि धुलिखेल खण्ड उनको भतिजो 60% भएको लामा कन्स्ट्रक्सन काम गरेको उनलाई सबभन्दा चासो त्यहाँ छ, किनभने त्यहाँ भियो गर्नुपर्ने छ र उनको लगानी भतिजो मार्फत अप्रत्यक्ष भएको लामा कन्स्ट्रक्सनलाई रकम भुक्तानी गर्नुपर्ने छ। मलाई गार्ड चाहिँदैन, मलाई क्वार्टर चाहिँदैन, के भन्यायो? यसको मतलब तपाईँहरूसँग मन्त्रीको जत्तिकै बस्न सक्ने घर रहेछ, मन्त्रीको जत्तिकै दुई तिनवटा गाडी रहेछ, मन्त्रीको जति सुविधा सम्पन्न तपाईँहरूको वरिपरि सुरक्षाकर्मीहरू रहेछन्। कहाँबाट आयो यो? अब भ्रष्टाचारीहरूलाई मैले अहिले पनि भने सबभन्दा पहिलो छानबिन कुलमानजीबाट गरौँ। कुलमान घिसिङ जतिको भ्रष्टाचारी मैले कोही देखाएको छैन, मैले धेरै अगाडिदेखि भने।